प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मनपरी सल्लाहकार राखेर कानुन विपरीत सेवा सुविधा बाँड्दै मुख्यमन्त्री, महालेखाले औँलायो बेरुजु। सप्तरीमा समुदाय स्तरमै फैलिन थाल्यो महामारी, एकै व्यक्तिबाट 22 जनामा सरेको पुष्टि। दोलखामा भूकम्पपछि बल्ल तल्ल उठेको बस्ती पहिरोले पुर्यो, 100 परिवारको उठीवास। र धान सुपर जोनकै किसानले पाएनन् सरकारी अनुदान, समूह र सहकारीले आधा रकम जोहो गर्न नसकेको भनाई। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ लघु उद्यममा संलग्न महिलालाई लकडाउन बितेको पत्तै भएन। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
Karnali प्रदेशका मुख्यमन्त्रीका सल्लाहकारलाई कानुन विपरीत सुविधा उपलब्ध गराइएको छ। राजनीतिक प्रेस र जनसम्पर्क सल्लाहकारलाई ऐन कानुन विपरीत सेवा सुविधा दिएको महालेखा परीक्षकको प्रतिवेदनले औँल्याएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीका राजनीतिक जनसम्पर्क र प्रेस सल्लाहकारलाई उपलब्ध गराएका सेवा सुविधा कानुन विपरीत भएको भन्दै महालेखा परीक्षकको कार्यालयले बेरुजु निकालेको छ। महालेखा परीक्षकको कार्यालयले 57औं प्रतिवेदनमा मुख्यमन्त्रीका सल्लाहकारहरूले लिइरहेको सेवा सुविधा नियमसम्मत नदेखिएको उल्लेख गरेको छ। मुख्यमन्त्री तथा मन्त्रीहरूको सेवा सुविधा सम्बन्धी ऐन 2075मा प्रदेशमा राजनीतिक, प्रेस तथा जनसम्पर्क सल्लाहकार नियुक्त गरी पारिश्रमिक दिने व्यवस्था नभएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। तर मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले भने ऐनको व्यवस्था अनुसारै नियुक्ति र सेवा सुविधा दिएको दावी गरेको छ।
मन्त्री परिषद कार्यालयमा नियुक्तिको विषय छ, त्यो चाहिँ उहाँहरूले पाउने सुविधाको ऐन छ। त्यो ऐनमा व्यवस्था भए बमोजिम नै नियुक्तिहरू गरिएको छ। त्यसमा अब स्पष्ट रूपमा के विषयमा त्रुटि औँल्याइएको छ त्यो आधिकारिक रूपमा प्रदेश सरकारलाई, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई महालेखाको प्रतिवेदन प्राप्त भइसकेको छैन।
4 महिनामा मुख्यमन्त्रीका राजनीतिक सल्लाहकारले 2,57,000, जनसम्पर्क सल्लाहकारले 2,23,000 र प्रेस सल्लाहकारले 12 महिनाको 3,86,000 पारिश्रमिकसहित सेवा सुविधा लिएका छन्। महालेखाले नियम विपरीत भनिसक्दा पनि प्रदेश सरकारले नियुक्ति र सुविधालाई कानुन अनुसारै भएको दावी गर्न छोडेको छैन।
ऐनमा हामीले मुख्यमन्त्रीले आवश्यकता अनुसार सल्लाहकारहरू राख्न सकिने व्यवस्था गरेर राखेको, तर त्यो ऐनलाई नियमावली या निर्देशिका बनाएर सेवा सुविधाको ठोस गरेको भए राम्रो हुन्थ्यो। त्यो नगर्दाखेरि मैले पनि क्वेसन उठाएको कुरा हो, तर काम चाहिँ गैर कानुनी काम होइन।
कर्णाली प्रदेश सरकारको मन्त्रीपरिषद बैठकबाट पनि नियुक्ति र सेवा सुविधाको निर्णय भएको छैन। तर मुख्यमन्त्रीले सल्लाहकारका रूपमा 3 जनालाई नियुक्ति गर्दै उनीहरूलाई राज्यकोषबाट सेवा सुविधा उपलब्ध गराएका छन्। मुख्यमन्त्रीकै कार्यालयले आर्थिक अनुशासन पालना नगर्नाले अन्य निकायमा कस्तो सन्देश जाला? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
मुख्यमन्त्रीकै कार्यालयले आर्थिक अनुशासन पालना नगर्नु विडम्बना हो। नियम विपरीत दिएका यस्ता नियुक्ति कहिले खारेज गर्ने अनि उनीहरूले पाएको पारिश्रमिक फिर्ता पनि त हुनु पर्यो। सप्तरी सदरमुकाम राजविराज नगरपालिका क्षेत्रमा कोरोना भाइरसको संक्रमण समुदाय स्तरमै फैलिन थालेको छ। एकैजनाको सम्पर्कबाट 22 जनाभन्दा बढीमा संक्रमण पुष्टि भइसकेको छ। संक्रमणको जोखिम बढ्दै गएपछि स्थानीय प्रशासनले आजबाट राजविराज क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ भने नगरपालिकाले हिजोदेखि नै लकडाउन गरेको छ।
कोरोना भाइरसले सप्तरीमा एकजना वृद्धको मृत्यु भएपछि र तिनका परिवार र छिमेकीमा पनि कोरोनाको सङ्क्रमण पुष्टि भएपछि स्थानीय सरकारले राजविराज नगर क्षेत्रमा अनिश्चितकालीन लकडाउन जारी गरेको छ।
गत साउन 1 गते राजविराज नगरपालिका 6 निवासी एक व्यवसायीको कोरोना सङ्क्रमणबाट धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसनमा मृत्यु भयो। दीर्घ रोगीबाट ग्रसित उनी गएको असार 23 गते भारतबाट राजविराज फर्किएका थिए। परिवारका केही सदस्यसँगै भारतबाट फर्किएको केही दिनमै उनले व्यवसाय चलाउन थालेका थिए। व्यवसायीको मृत्युपछि ट्रेसिङको आधारमा गरिएको स्वाब परीक्षणमा हालसम्म परिवारका 5 सदस्यसहित छिमेकी, कामदार तथा आफन्त गरी 22 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। यसबाट समुदाय स्तरमै सङ्क्रमणको पुष्टि भएको चिकित्सकले बताए।
अब त यसलाई समुदाय स्तरमै भन्नुपर्छ।
कारण त्यो मृतक पछि चाहिँ उहाँको बुवामा सरेको छ, बुवापछि चाहिँ छोरामा भतिजामा पनि देखिन थालेपछि त सामुदायिक भन्नु।
मृतकको सम्पर्कमा रहेकाहरूमध्ये राजविराज स्थित गजेन्द्रनारायण सिंह अस्पतालका एकजना नर्स र अर्का सरसफाई कर्मचारीमा कोरोना पुष्टि भएपछि अस्पतालको सेवा पनि प्रभावित हुन पुगेको छ। बिहिबारसम्म अस्पतालका सम्पूर्ण स्वास्थ्यकर्मी, कर्मचारी र शङ्कास्पद बिरामीको समेत स्वाब सङ्कलन गरिएको छ। समुदाय स्तरमै भाइरस फैल्न थालेपछि राजविराज नगरपालिकाले बुधबारदेखि लकडाउन र जिल्ला सुरक्षा समितिले बिहिबारदेखि राजविराज नगरपालिकालाई अनिश्चितकालीन निषेधित क्षेत्र घोषणा गरेको छ। सङ्क्रमण देखिएकाको यात्रा र सम्पर्क विवरणका आधारमा परीक्षण बढाइएन भने थप समस्या हुने चिकित्सकको भनाइ छ। यता स्थानीय सरकारले सङ्क्रमण थप फैल्न नदिन लकडाउन गरिएको र त्यसलाई कडाइका साथ पालना गरिने जनाएको छ।
समुदायमा फैलेपछि हामीहरूलाई कोही पनि सुरक्षित छैन, चाहे जनप्रतिनिधि होस्, चाहे आम नगरवासी होस्, व्यापारी होस्, कोही पनि अहिले सुरक्षित छैन। सबैलाई आफ्नो घरमा कम्तीमा एक हप्ता 15 दिन बसेर नगरवासीले नगरपालिकाले सहयोग गरेर आफ्नो सुरक्षा आफै गर्नुपर्छ।
मृतकसँग सम्पर्कमा आएका 22 जनासँगै हाल राजविराजमा मात्रै भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 48 पुगेको छ। बिहिबारको नतिजा अनुसार सप्तरीको सप्तकोशी नगरपालिकामा 3, बोधेवर्षा नगरपालिकामा 2 र महदेवा तथा तिलाठी कोलाडी गाउँपालिकामा एक एक गरी कुल 7 जना नयाँ सङ्क्रमित थपिएको हो। यो सँगै सप्तरीमा बिहिबारसम्म कुल सङ्क्रमितहरूको सङ्ख्या 411 पुगेको छ भने 289 जना निको भएर घर फर्किएका छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
सधैँभरि लकडाउन समाधान नभएकाले सरकारले लकडाउन हटाएको छ, तर आवश्यक सतर्कता अपनाउने काम हाम्रो हो। यस्तो जोखिम देखिएका ठाउँमा स्थानीय सरकारहरू नियन्त्रणका लागि थप चनाको बन्नै पर्यो। हामी पनि कोरोनाबाट बच्न आवश्यक सतर्कता अपनाएर मात्र दैनिकी चलाउनु पर्यो।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। दोलखाको उत्तरी गाउँपालिका कालिन्चोक बिघु र गौरी शङ्करमा भारी वर्षासँगै आएको पहिरोले 100 भन्दा बढी घरमा क्षति पुर्याएको छ। भूकम्पले क्षति पुगेपछि सरकारी अनुदानमा बनेका नयाँ घरमा पहिरो आएपछि धेरैको उठीवास भएको छ।
दोलखाको कालिन्चोक गाउँपालिका बाब्रेकी 7 दिने सुत्केरी पहिरोले घर बगाएपछि यतिखेर कहिले विद्यालय त कहिले आफन्तको घरमा बस्छिन्। भूकम्पपछि जेनतेन ऋण गरेर बनाएको घर पहिरोले पुरेपछि उनी पुनः घरबारविहीन भएकी छिन्। उनी मात्र होइन, बाब्रेका 40 परिवार पहिरोको जोखिममा छन्। 14 परिवारको बास राति विद्यालयमा हुने गरेको छ। केही आफन्तको शरणमा पुगेका छन् भने केही परिवार थातथलोमै जोखिम मोलेर बसेका छन्।
पहिरो आएको छ यता पनि उता पनि यस्तो, अनि त उता फेरि चिसो चिसो छ स्कुलमा। अस्ति यस्ता गएको सुकेरी भएको थिएँ, यहाँ डरले यहाँ कति 7 दिन यहाँ बस्यो।
डर त लाग्छ नि सर, अर्को जग्गा छैन, जग्गा फरक जग्गै छैन, पहिलादेखि उहिलेदेखि जग्गा यहीँ रहेछ सर घरहरू।
श्रीमानलाई भन्नुभएको छैन यहाँ नबसौँ, राति बाहिर जाउँ, दिउँसो आएर बसौँला बरु भन्नुभएको छैन?
मलाई भन्नुहुन्छ नि, मेरो घर यहीँ हो, बस्ने जग्गा कहाँ छ र, अब स्कुलमा कति दिन चाहिँ बस्नु र भन्नुहुन्छ।
बाबरे लापिलाङका बस्तीमा पहिरोले 23 परिवार विस्थापित भएका छन्। जोखिम मोलेर पहिरोमै बसेकालाई सुरक्षित स्थानमा सारिएको छैन। गाउँलाई चारैतिर पहिरोले घेरे पनि कतिपय परिवार पहिरोले थिचेकै घरमा रात कटाउँछन्।
वडा कार्यालयमा जाँदाखेरि अब भन्छ अब खोइ अहिलेसम्म केही छैन। पाल माग्दा पनि अब पाल त दिन त दियो, तर दुईवटा तिनवटा पालले नपुग्ने, अब अझै पनि एउटा जति थपिदिएको भए पाल पुग्थ्यो होइन।
हाम्रो चाहिँ यो घरहरू सबै तल रोडमा पुर्याउन लागिसक्यो। हामी अहिले जस्तै चारैपट्टिबाट पहिरोले कोहीतिर तान्ने कोहीतिर थिच्दैछ। हामी अहिले चाहिँ जस्तै यो गाउँमा चाहिँ नबसेर स्कुलमा गएर चाहिँ बसिरहेछौँ।
भूकम्पले थिचेर बल्ल तल्ल उठेको बस्ती पुनः पहिरोमा परेपछि स्थानीयको बिचल्ली नै भएको छ। राहत र उद्धारमा कसैको ध्यान नजाँदा विस्थापित विद्यालयमा कष्टकर रात कटाइरहेका छन्। यता जोखिममा रहेकाको स्थानान्तरण नहुँदा थप क्षतिको भय छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
पुनर्निर्माणका क्रममा बनेका घर पनि पहिरोको जोखिममा परेपछि त्यतिबेला पनि यी घर हचुवाको भरमा बनाइएको देखियो। अब धनजनको क्षति बेहोरेका पीडितलाई पहिला त तुरुन्त राहत वितरण गरियोस्। सिँचाइको उपलब्धताका कारण किसानले चैते धान अर्थात् बोरो धानको खेती विस्तार गरिरहेका छन्।
बोरो धानका लागि ड्रायर तथा बोइलर मेसिनको आवश्यक पर्दछ, तर ड्रायर तथा बोइलरको अनुदान भने 3 वर्ष यता लगातार फ्रिज हुने गरेको छ, जसको मार धान सुपर जोनका किसानले खेप्नु परेको छ।
झापाको कचौनकौलमा आर्थिक वर्ष 75-76मा 1500 हेक्टरमा बोरो धान खेती गरिएको तथ्याङ्क छ। 76-77को आर्थिक वर्षमा 500 हेक्टरमा मात्र बोरो धानको खेती भएको थियो। प्रति हेक्टर 6.2 मेट्रिक टन बोरो धान उत्पादन हुन्छ। आर्थिक वर्ष 76-77मा जिल्लाभरि 1150 हेक्टरमा 7100 मेट्रिक टन धान उत्पादन भएको कृषिका कर्मचारी बताउँछन्। किसानले धानको क्षेत्र विस्तार र उत्पादन बढाए पनि उचित मूल्य नपाउँदा यस वर्ष आधा मात्र भूभागमा खेती गर्न बाध्य भएको उनीहरू बताउँछन्।
उत्पादन लागत अनुसारको चाहिँ उचित मूल्य पनि प्राप्त गर्न नसक्नु, त्यो चाहिँ धानलाई चाहिँ अब त्यसलाई डायर गर्ने खालका 3-4 यो वर्ष हुँदा पनि अब डायरहरू स्थापना गर्न नसक्नु नि अब किसानले चाहिँ चैते धानहरू चाहिँ अब उत्पादन गर्न चाहिँ यो कम गर्दै लगेको अवस्था छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ झापाले कृषक समूह तथा कृषि सहकारीलाई डायर तथा बोइलर मेसिन स्थापनाका लागि 50% अनुदान रकम उपलब्ध गराएको थियो। यसमा समूह र सहकारीले लगानी गर्न नसक्ने अवस्था नरहेको संस्थाका पदाधिकारी बताउँछन्।
1 करोड डायर स्थापना गर्नको लागि सहकारीले 1 करोड लगानी गर्नुपर्छ। हजुर आफै भन्नुहोस्, कुनै पनि सहकारीले 1 करोड लगानी गरेर चाहिँ डायर स्थापना गर्न सक्छ? त्यो नहुँदो कुरो।
कृषि सहकारी र कृषक समूहले लगानी गर्न नसक्ने सरकारी कर्मचारीको स्वीकारोक्ति छ। त्यसैले राइस मिल उद्योगलाई डायर तथा बोइलर स्थापनाका लागि 1 करोड रुपैयाँ अनुदान उपलब्ध गराए पनि गत वर्ष त्यो रकम फ्रिज भएको छ।
सिजनल भयो प्रयोग भयो यसको मात्र चैते धानको लागि मात्रै भनेर उहाँले चाहिँ यत्रो 50%मा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्न। 50% हाले पनि 50 लाख उहाँले चाहिँ 20-25 जनाको समूह सहकारीले चाहिँ निकाल्न सक्नुहुन्न।
समन्वय अभावले वर्षेनी रकम फ्रिज भएको स्थानीय सरकारको दाबी छ।
किसानहरूको पक्षबाट किसानहरूले लगानी गर्न नसक्ने ठाउँमा हामीले लगानी गरिदिन्थ्यौँ। हामीले लगानी गर्दाखेरि त्यो कार्यक्रम सफल हुन्थ्यो। सफल हुँदाखेरि किसानको उत्पादन पनि बढ्थ्यो र हामीसँग समन्वय नभएको कारणले चाहिँ यो किसानहरूले चाहिँ लगानी गर्न नसक्ने, नसकेपछि कार्यक्रम फेल भएको।
पहिले कचनकौल गाउँपालिकामा मात्र धान सुपर्जन थियो। गत वर्षदेखि झापाको 15वटै गाउँ र नगरपालिकालाई धान सुपर्जन घोषणा गरिएको छ। डायर तथा बोइलर मेसिन स्थापना नगर्ने हो भने बोरो धानको उत्पादन र क्षेत्र विस्तार सरकारको नारामा मात्र सीमित हुने पक्का छ। त्यसैले बोरो धानको उत्पादन बढाउन सम्बन्धित निकायले डायर र बोइलर मेसिन स्थापना गर्न ध्यान दिन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
सुपर जोन घोषणा गर्ने तर आवश्यक स्रोत र साधनको व्यवस्था नगर्ने हो भने यो नारा मात्र हुनेछ, किसान यसबाट पलायन हुने अवस्था हुनेछ। यदि तपाईँहरूको ठाउँमा पनि कृषि क्षेत्रमा सरकारी अनुदानको अभावमा यस्तै समस्या भइरहेको छ भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुन्छ।
Pradesh Bishesh, presented by Asian Paints. Dabur Honey, stay fit, feel young.
Viva, शुभ दिनको सुरुवात।
प्रदेश विशेषमा पुनः स्वागत छ। चैत्र दोस्रो साताबाट लागू भएको लकडाउन बुधबारदेखि अन्त्य भयो। यसबीच उद्योग धन्दा बन्द हुँदा दिनभरि काम गर्ने कैयौँ श्रमिकले रोजगारी गुमाए। तर कञ्चनपुरको भीमदत्तमा रहेको एक लघु उद्योगले भने विपन्न महिलालाई यसबीचमा पनि रोजगारी दिएको छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका जानकी टोल बस्ने बसन्ती बमले लकडाउन बितेको पत्तै पाइनन्। झाडु र बेत बाँसका सामग्री बनाउने लघु उद्योगमा एक वर्षदेखि रोजगार बनेकी उनलाई यो बेला चुलो बाल्नकै लागि समस्या पनि भएन। बम सहित उद्योगमा 15 जना महिलाले लकडाउनको समयमा पनि नियमित काम गरे, जसका कारण घर खर्च चलाउन मुस्किल भएन भने रित्तै हात बस्नु पनि परेन।
यहाँ आयो, काम गर्यो, काम गरेर हामीलाई अलिकति खर्च पनि हुन्छ, तरकारी सरकारी घर परिवार चलाउन राम्रो लाग्छ।
घर नजिकै उद्योग खुलेपछि सिप सिकेर रोजगार बनेका विपन्न महिलालाई झाडु बनाउन भ्याइ नभ्याइ छ।
रोजगारी मैले यिनलाई काम गर्नेलाई त्यो जसरी पनि मैले जो गरेर यिनीहरूलाई मैले दिइरहेको छु।
महेन्द्रनगरमा गत वर्षदेखि झाडु र बेत बाँसका सामग्री बनाउने लघु उद्योग सञ्चालनमा आएको हो। यसअघि यस्ता सामान भारतबाट आयात हुन्थे। उद्योग खुलेसँगै स्थानीयले रोजगारी त पाए नै, कच्चा पदार्थको खपत भइरहेको छ भने बेत बाँसका सामानको आयात पनि रोकिएको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
यस्ता लघु उद्योगले स्थानीय स्तरमा धेरैलाई रोजगारी दिएका छन्। मात्र आवश्यक छ सिप र उत्पादित वस्तु बिक्री गर्न बजारको। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.